नमस्ते, म सुभाष देवकोटा। यही मङ्सिर 17 देखि 20 सम्म प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र चीन भ्रमण सम्पन्न भइसकेको छ। बहुचर्चित बीआरआई सहकार्य फ्रेमवर्कमा दुई पक्षबीच हस्ताक्षर पनि भइसकेको छ। त्यस अन्तर्गतका विभिन्न आयोजनाहरूमा सहमति समझदारी पनि भइसकेको छ र यसले ती आयोजनाहरूबाट अर्थात् चीनले अघि सारेको विश्वव्यापी महत्त्वाकांक्षी विकास परियोजना अथवा विकास अवधारणाबाट नेपालले लाभ पाउने पनि यो भ्रमण सम्पन्न भएपछि निश्चय भइसकेको छ। र अब हरेक आयोजनाहरूमा छुट्टा छुट्टै छलफल हुने र त्यस पछाडि त्यसमा सहमति भएर आयोजनाहरू अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले चीनबाट फर्केपछि, स्वदेश फर्केपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बताउनु भएको छ। यसको अर्थ आयोजना पछि छलफलहरू हुनेछन्, सहमति हुनेछन्, त्यसको मोडालिटी तयार हुनेछ र आयोजना अगाडि बढ्नेछ भन्ने प्रधानमन्त्रीले नै स्पष्ट पारिसक्नु भएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण अगाडि जुन अनिश्चय र संशय थियो, खास गरी बीआरआईको मोडालिटी कस्तो हुने, अर्थात् प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले पहिले नै बीआरआईमा चाहिँ ऋणबाट कुनै पनि आयोजनाहरू नलिने, अर्थात् ऋण भन्ने शब्द सम्झौतामा उल्लेख हुनै नहुने भन्ने केन्द्रीय समितिबाटै पारित गरेर अडान राखिसकेको अवस्थामा चीनले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन, चीनसँग सम्झौतामा हस्ताक्षर हुन्छ कि हुँदैन, बीआरआई सम्बन्धी हस्ताक्षर नहुँदा चीन भ्रमण उपलब्धिमूलक हुँदैन कि भन्ने विभिन्न संशयहरू रहेकोमा प्रधानमन्त्री ओली चीन भ्रमण जानुभन्दा अगाडि नै नेकपा एमाले र नेपाली काङ्ग्रेसले एउटा कार्यदल गठन गरेर त्यसमा सहमति बनाउने अधिकतम प्रयास गरेर एउटा सहमति पनि निर्माण गरे। त्यो सहमतिमा केही संशोधन भएर सम्झौता भएको छ र त्यसले मुलुकमा एउटा सकारात्मक सन्देश गएको छ। एउटा त चीनले अगाडि सारेको सयौं देशहरूले साझेदारीमा हस्ताक्षर गरिसकेको, अर्थात् सयौं देशहरू त्यसको अङ्ग बनिसकेको अन्तर्राष्ट्रिय विकास अवधारणामा नेपाल जोडिन सकेकोमा उपलब्धिपूर्ण भयो भन्ने हिसाबमा सकारात्मक सन्देश गएको छ भने अर्को परराष्ट्र मामलामा कहिले पनि एकमत नदेखेका नेपालका प्रमुख दलहरू पहिलोपल्ट लामो छलफल गरेर एउटा सहमति बनाएर त्यो सहमति अनुसार विदेशमा छलफल अगाडि बढाएर र त्यसै अनुसार विदेशमा एउटा सहमति सम्झौता पनि गर्न सफलता पाएको कारणले गर्दा नेपालका राजनीतिक दलहरू परराष्ट्र मामलामा परिपक्व बन्दै गएको र एउटा नयाँ नजिर अथवा सकारात्मक एउटा उदाहरण प्रस्तुत भएको हिसाबले पनि यसलाई हेरिएको छ। खासमा बीआरआईमा नेपाल 2017 देखि नै संलग्न भए पनि, नेपालले हस्ताक्षर गरेको भए पनि त्यो मूलत सैद्धान्तिक मात्रै थियो। त्यो कार्यान्वयनको लागि जुन मोडालिटी अथवा ढाँचा एउटा फ्रेमवर्कमा हस्ताक्षर भएको थिएन, जसले गर्दा त्यो अन्तर्गतका योजनाहरू, परियोजनाहरू अगाडि बढ्न सकेका थिएनन् र अहिले भएको हस्ताक्षर भनेको त्यसको कार्यान्वयनको ढाँचा, मोडालिटी बारे सहमति समझदारी बनेको। अब यस पछाडि आयोजनाहरू पछि छलफल सहमति हुन बाँकी छ। आयोजनामा छलफल र सहमति भएपछि ती आयोजनाहरूको निर्माण कार्य अगाडि बढ्छ, जसले ग्राउन्डमा अर्थात् जमिन लेभलमा चीनबाट प्राप्त सहयोग, अनुदान, सहयोग अथवा सहुलियतपूर्ण ऋण जेबाट हुन्छ, चीनबाट प्राप्त सहयोगको प्रतिफल देखा पर्नेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बीआरआईमा सहभागी हुने बारे दुई खालका दृष्टिकोणहरू थिए। नेपाली काङ्ग्रेसले अनुदान शब्द स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ भनेर केन्द्रीय समितिबाटै निर्णय गरिसकेको थियो भने नेकपा एमाले अनुदान, ऋण, सहुलियत ऋण अर्थात् जे हुन्छ त्यो आयोजना पछि हुने छलफलमा छलफल गर्ने, त्यसमा सहमति खोज्ने विषय हो। अहिले नै फ्रेमवर्कमै यसरी उल्लेख गर्नु भनेको त्यसबाट भाग्नु अर्थात् त्यसमा सहमत नहुनु, त्यसमा जान नखोज्नु हो भन्ने धारणा राखेको थियो। जे जस्तो भए पनि मुलुकको राजनीतिक यथार्थ के हो भने अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ र यस्तो महत्त्वपूर्ण विषयमा यी दुई दलबीच, दुई शक्तिबीच सहमति नहुँदासम्म परराष्ट्र मामला अर्थात् चीनसँगको यो विषयमा अगाडि बढ्न सक्ने कुरो भएन।
कसै गरी त्यसका लागि दुई दलबीच सहमति हुनै पर्ने थियो। त्यस हिसाबमा नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा कार्यदल बनाएर निकै घनीभूत छलफल गरेर यसमा अनुदान शब्द नै उल्लेख हुनुपर्ने, अर्थात् ग्रान्ट शब्द नै उल्लेख हुनुपर्ने अडान अर्थात् त्यो खालको कागजपत्र चीन समक्ष प्रस्तुत गर्दा चीनले त्यसलाई नस्वीकारेपछि बीचको बाटो नेपाली पक्षले लिन खोजेर ग्रान्टको ठाउँमा aid assistance financing cooperation modality शब्दमा चीन र नेपालबीच सहमति बनिसकेपछि त्यसैमा दुई देशका प्रतिनिधिहरूले हस्ताक्षर गरे, अर्थात् बीआरआईको कार्यान्वयनको लागि अगाडि बढ्ने सहमति नेपाल र चीनबीच भयो। यो सम्झौता, यो सहमतिले आफैले पहिले 2017मै बीआरआईमा संलग्न हुने सैद्धान्तिक सहमति जनाइसकेको अवस्थामा त्यसबाट नभागेर त्यसलाई कार्यान्वयन गर्ने तहमा पनि सहमति गरेर नेपालले आफूलाई एउटा परिपक्व राष्ट्रको रूपमा प्रस्तुत गर्ने सफलता प्राप्त गर्यो भने यसले अर्कोतर्फ परराष्ट्र मामलामा विभिन्न मुलुकहरूमा प्राय रूपमा एकमत रहँदै आएकोमा नेपालका प्रमुख राजनीतिक दलहरूबीच अहिलेसम्म त्यस्तो प्रयास नहुनु, त्यो प्रयासले सफलता प्राप्त नगर्नु, अर्थात् त्यो दिशामा नेपालका राजनीतिक दलहरू अगाडि बढ्न नसकेको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले बडो मेहनतपूर्वक एउटा सहमतिमै, आपसी सहमतिमै, राष्ट्रिय सहमतिमै चीनसँग सहमति गर्न सके। यो एउटा उदाहरणीय अर्थात् यो सकारात्मक सुरुवात हो, तर यो सुरुवातले निरन्तरता पाउनुपर्छ, यो यहीँ अन्त्य हुनु हुँदैन। जस्तो अहिले चीन भ्रमणबाट प्रधानमन्त्री ओली फर्किसक्नु भएको छ भने निकट भविष्यमै भारतको भ्रमण हुने पनि निश्चित छ। यो हिसाबमा चीनसँग जसरी सहमतिका साथ आफ्ना कुराहरू राख्न नेपाल सक्षम भयो, भारतसँग पनि त्यसै गरी सहमतिका साथ आफ्ना कुराहरू राख्न सक्षम हुनको लागि नेपालले अर्थात् राजनीतिक दलहरूबीच कम्तीमा नेपाली काङ्ग्रेस र एमाले बीच त्यस्तै खालको गृह कार्य गरेर एउटा सहमति निर्माण हुन सक्यो भने चीनसँग देखिएको, चीनमा सुरु भएको त्यो सकारात्मक पक्षले निरन्तरता पाउनेछ र त्यसले नेपाल राष्ट्रले पनि लाभ लिन सक्नेछ। अर्थात् भारतसँगको वार्तामा बस्दा राष्ट्रिय एकतासहित, राष्ट्रिय सहमतिसहित, एकमतसहित छलफल वार्तामा बस्दा त्यसले त्यहाँ छलफलमा उपलब्ध, छलफलमा उपस्थित नेपाली पक्षलाई बल प्रदान गर्नेछ, आत्मविश्वास प्रदान गर्नेछ। भारतसँग अनेक विषयहरू छन्। इपिजी प्रतिवेदन नेपाल र भारत सरकारले नै सहमति गरेर निर्माण गरेको बौद्धिक व्यक्तित्वहरूको एउटा समूह जुन इपिजी समूहले तयार पारेको प्रतिवेदन भारतले अहिलेसम्म बुझ्न ढिलाइ गरिरहेको छ। त्यो प्रतिवेदन बुझ्ने सवालमा नेपालले एउटा सहमति निर्माण गर्नुपर्नेछ। त्यसको लागि भारतसँग जोरदार रूपमा वार्ता गर्नको लागि सन् 1950को असमान सन्धिको विषय छ, व्यापारका विषय छन्, हवाई रुट, थप हवाई रुट प्राप्त गर्ने विषय छन्, अनेक विषय छन् भारतसँग। ती विषयहरूमा भारतसँग कसरी प्रस्तुत हुने, भारतसँग कसरी सम्बन्ध सुधार गर्ने, असमानताको सम्बन्धलाई कसरी समानतामा उकाल्ने भन्ने यावत विषयहरूमा नेपालमा एउटा राष्ट्रिय सहमति निर्माण भएर भारतसँग प्रस्तुत हुँदा त्यो धेरै बलशाली, प्रभावकारी हुन सक्छ। त्यस हिसाबमा यहाँहरूको के धारणा छ? नेपालले चीनसँग जस्तै भारतसँग पनि वार्ता गर्दा, छलफल गर्दा त्यस्तै एकीकृत धारणा, एउटै मत बनाउन आवश्यक छ कि छैन? कृपया प्रतिक्रिया जनाउनुहोला। र यदि हामीले त्यसो गर्न सकेनौँ भने त्यो एउटा चीनको लागि मात्रै छुट्टै उदाहरण बन्नेछ। अस्ति हामीले बनाएको राष्ट्रिय सहमति, एकता, त्यसले निरन्तरता नपाउँदाखेरि नेपालको परराष्ट्र नीतिमा जुन एउटा सकारात्मक सङ्केत देखिएको थियो, त्यो सकारात्मक सङ्केत त्यहीँ अन्त्य हुनेछ। यस हिसाबमा नेपाललाई एउटा परिपक्व हिसाबमा अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुत गर्नको लागि राजनीतिक दलहरू, कम्तीमा पनि प्रमुख राजनीतिक दलहरूले विदेशमा जाँदाखेरि विदेशी पक्षसँग अर्थात् अन्तर्राष्ट्रिय समुदायसँग वार्तामा प्रस्तुत हुँदाखेरि राष्ट्रिय एकतासहित प्रस्तुत हुँदा धेरै बलशाली हुन्छ, मुलुकको शिर पनि उच्च हुन्छ।
यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।